काठमाडौँ बुद्धनगर र यो स्थानलाई चाहिँ युएन पार्क पनि भनिन्छ। ल तपाईँ देख्न सक्छौँ यहाँ अगाडि गेट खुलै रहेछ, त्यही भएर म पसेँ। पारिपट्टि युएन पार्क ललितपुरतर्फ, त्यसैले यो स्थानलाई पनि युएन पार्क भनिन्छ, तर बुद्धनगर पनि भनिन्छ। ठ्याक्कै मासतिर बुद्धनगर भएको हुनाले बुद्धनगर स्थान पनि हामी भन्छौँ। ल तपाईँ देख्न सक्छौँ यो स्थान चाहिँ यस्तो राम्रो सुन्दर पार्क बनाइएको रहेछ। योभन्दा अगाडि यो बनाउँदै थियो, म पहिला आउँदाखेरि यो बन्दै थियो, बन्दै गरेको अन्तिम चरणमा सिद्धिनै लागेको पार्क भ्रमण गरेको थिएँ भने आज चाहिँ सिद्धिसकेको र पूर्णतया यो स्थान प्रयोगमा आइसकेको, दुबो रोपिसकिएको र बोट बिरुवा पनि झाँगिसकेको अवस्थामा चाहिँ म भ्रमण गरिरहेको छु। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बनाइएको छ। अब क्रमशः म हेर्दै जान्छु। तपाईँ हामी देख्न सक्छौँ पहिला र अहिलेमा धेरै फरक छ नि त साथी हो। पहिला यस्तो थिएन नि त, अब यो बन्दै थियो, यहाँ पानी हाल्दै थियो, तर अहिले चाहिँ पानी हालिसकेको दृश्य देखाएको थियो योभन्दा अगाडि। अहिले चाहिँ तपाईँ हामी जस्तै यस्तो अहिले तपाईँ हामी देख्न सक्छौँ यसरी झारपात उम्रिसकेको छ, फुलहरू पनि चट्ट यसरी देख्न सकिन्छ। तपाईँ हामीले देखेका थियौँ योभन्दा अगाडि यहाँ पानी हालिरहेको दृश्य हामीले देखेका थियौँ, तर अहिले यो पार्क बनिसकेर पनि झाँगिसकेको अवस्था छ बोट बिरुवा। तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, फुलहरू यसरी ढकमक्क फुलेको फुलहरू जमिनमा देख्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी जमिनभरि फुलहरू फुलेको हामी देख्न सक्छौँ यसरी। ल यसरी ब्लक ओछाइएको छ। हामी अगाडि बढ्दै बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ, यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै यो पार्क कस्तो छ के छ, यो हरियाली आयोजना अन्तर्गत काठमाडौँ महानगरपालिकाले बनाइएको भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, सुन्दर अवलोकन गर्दै जाउँ। यो बोट बिरुवा तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यो कुन बोट होला कुन बिरुवा होला तपाईँहरूले चिनिसक्नुभयो होला। बोटको नाम कमेन्टमा भन्नुहोला ताकि थाहा नहुने मान्छेले पनि चिनोस् भन्ने हिसाब हो। यो बोटको नाम के होला? ल तपाईँ हामी देख्न सक्छौँ। यो फुल चाहिँ सयपत्री फुल जस्तो देखिन्छ, यो सयपत्री फुलै हो, मैले भनिहालेँ। ल तपाईँ हामी देख्न सक्छौँ। अब यो चाहिँ हेर्नुहोस् त, यो रबरको प्लान्ट जस्तो देखिने, तर यो बर जस्तो छ हेर्दाखेरि, यो बरै हो। यो पिपलको बोट हो, तपाईँ हामी देख्न सक्छौँ। पिपलको बोट देख्न सकिन्छ भने फुलहरू यसरी रोपिएको छ, चट्ट परेको फुलहरू। अब हामी यसरी हेर्दै हेर्दै जान्छौँ। दुबोहरू यसरी रोपिएको छ, तपाईँ हामी देख्न सक्छौँ। यो बागमती किनारै बुद्धनगर अगाडि रहेको छ, युएन पार्क पनि भनिन्छ। ललितपुरतर्फको युएन पार्क तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ। वारिपारी बागमती पुल देख्न सकिन्छ। काठमाडौँ ललितपुर जोड्ने बागमती पुल तपाईँ हामी देख्न सक्छौँ। यता UN park Buddhanagar UN park जोड्ने बागमती पुल हामी देख्न सक्छौँ। काठमाडौँ सिटी र ललितपुर सिटी जोड्ने बागमती पुल सलल्ल बहेको छ बागमती नदी। यसरी तपाईँ हामी देख्न सक्छौँ बागमती नदी र यो सँगै रहेको पार्क तपाईँ हामी देख्न सक्छौँ। ल यसरी देख्न सकिन्छ यो पार्क सुन्दर बनाइएको छ, यो नदी किनारलाई सुन्दर बनाइएको छ। ल बागमती रिभर साइड यस्तो किसिमको हामी देख्न सक्छौँ है। ल यसरी हामी अवलोकन गर्दै गर्दै जाउँ। दुबोहरू यसरी रोपिएको छ, चट्ट पारिएको छ। म यसरी अगाडि बढिरहेको छु दर्शक साथीहरू, फटाफट म अगाडि बढिरहेको छु, लम्किरहेको छु। यहाँको पार्कको अवलोकन गर्दै, भिजिट गर्दै, बागमती नदीको सुन्दर दृश्यहरू देखाउँदै, युएन पार्क अगाडि देखाउँदै र यता युएन पार्कसँगै रहेको काठमाडौँको यो बुद्धनगर ठ्याक्कै मासतिर छ, हामी देख्न सक्छौँ। यसरी यो युएन पार्क अगाडिको यो हरियाली वनस्पति पार्क हामी देख्दैछौँ। ल हेर्नुहोस्, यस्तो किसिमको बनाइएको छ, फुटपाथ यसरी बनाएको छ। बिहान बेलुका मर्निङ वाक गर्नलाई चाहिँ यो खुल्ला छ। बिहान बेलुका यो पार्क खुल्ने गर्छ, दिउँसो प्राय बन्द हुन्छ है साथीहरू। यो कुरा पनि तपाईँहरूलाई मैले बताउन चाहेँ। ल यसरी यो बागमती नदीको किनारै किनार बनाइएको छ। यो अपग्रेड, नयाँ अपडेट हो, तपाईँ पनि देख्न सक्छौ। योभन्दा अगाडि बनाइरहेको दृश्य थियो भने अगाडि चाहिँ बनिसकेको दृश्य मैले देखाएको थिएँ। अगाडि बनिसकेको पार्क छ, यो चाहिँ बन्दै थियो भने अहिले चाहिँ यसरी बनिसकेको म देखाउन गइरहेको छु। ल पूर्णतः यो बनिसकेको छ। हामी अगाडि बढौँ, अगाडि बढौँ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ।
अगाडि झनै सुन्दर पार्क रहेको छ, तर त्यो पार्क तपाईँ हामी अगाडि बनिसकेको हेरिसकेको हुनाले तपाईँहरूलाई यो नयाँ पार्क चाहिँ बन्दै गरेको पार्क चाहिँ अहिले बनिसकेको देखाइरहेको छु। ल तपाईँ पनि देख्न सक्छ, यसरी म अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ यहाँको सुन्दर अवलोकन भिजिट गर्दै। हेर्नुहोस् त, बजार बस्ती पनि असाध्यै सुन्दर छ, बजार बस्ती सुन्दर छ, पार्क सुन्दर छ। अलिकति यो बागमती नदी सफा हुने भने अति राम्रो हुन्थ्यो। दुर्गन्ध हटाउने भने यो बागमती नदी अलिक दुर्गन्धित छ, यसलाई फिल्टर गरेर पानी प्रशोधन गरेर नयाँ फिल्टर गरेर चाहिँ यो भनौँ बागमती नदीलाई शुद्धिकरण गर्ने ट्याङ्की बनाएर चाहिँ फिल्टर गरेर चाहिँ यो बगाउने भने साँच्चैकै यो स्थान सुन्दर हुनेछ। ल दर्शकवृन्द साथीहरू, म यहाँ एउटा कुरा जोड्न चाहेँ। यो स्थानमा घुम्दै गर्दा तपाईँ पनि देख्न सक्छ यस्तो सुन्दर पार्क बनाइएको छ। त्यस्तै गरेर पारिपट्टि पनि हेर्नुहोस् त, ललितपुरतर्फ पनि यसरी पार्क बनाउने, रेलिङहरू लाउने, अब यो सुन्दर पार्क जस्तै ब्लकहरू ओछ्याउने, बोट बिरुवा रोप्ने भने कति सुन्दर हुन्थ्यो होला। र यो ललितपुरतर्फ पनि थापाथलीतर्फ, कुपन्डोलतर्फ निकै राम्रो पार्क बनाइएको छ। ललितपुरको कुपन्डोलमा राम्रो पार्क बागमती किनारमा रहेको छ भने अलिकति यतातिर बनाउन बाँकी रहेछ। र पारीतिर यो बागमती नदीलाई पनि प्रिभेन्सन गर्नु जरुरत छ। वाल अलिकति उठाउनु पर्ने हुन्छ। बर्खायाममा चाहिँ भारी वर्षाको कारण चाहिँ यो पानीको बहाव बढेसके माथि र जमिनतिर पानी नजाओस्। बर्खायाममा पानीको बहाव बढेसँगै यो सतह चाहिँ माथि पार गरेर पारी जमिनमा पानी नजाओस् भन्ने उद्देश्यले वाल अलिक अल्गो उठाउनु पर्ने देखिन्छ र यतापट्टिको वाल चाहिँ अलिकति उठाइसकिएको देखियो र बजार बस्ती पनि अति सुन्दर देखियो। र यो सडक पनि यसरी पिच गरिएको छ, ठ्याक्कै अगाडिपट्टि सडकसँगै यो पार्क पनि यसरी बनाइएको छ। तपाईहरुलाई कस्तो लाग्यो? यो पार्क अझै वारिपारी सबैतिर यसरी नै बनाउँदै जाने भने साँच्चीकै सुन्दर हुन्थ्यो। यो काठमाडौँको विभिन्न यो नदी किनारमा यस्तै पार्क बन्नु जरुरत छ। अन्य क्षेत्रमा पार्कहरू धेरै बन्न बाँकी छ। बनिसकेको पार्क पनि व्यवस्थित र सम्भार सुसारको अलिकति कमी छ। तपाईँ पनि देख्न सक्छ यो पार्क व्यवस्थित सम्भार सुसार गरिएको र चिटिक्क बनाइएको छ। यस्तै अन्य पार्कहरू पनि बनाउनु पर्ने देखिन्छ र बनाइसकेको पार्कहरू पनि सम्भार स्याहार गर्नुपर्ने जरुरत देखिन्छ भन्न चाहन्छु। सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने मेरो सुझाव हो, यो विरोध नभएर सुझाव हो। तपाईँ पनि देख्न सक्छ ठाउँ ठाउँमा बनिएको छ, नबनेको होइन, धेरै काम अगाडि बढेको छ र नबनेको ठाउँमा यस्तै पार्क बनाएर रङरोगन गरेर चिटिक्क बनाउनु जरुरत छ र यो नदीलाई पनि नियन्त्रण गर्न जरुरत छ। नदीलाई चाहिँ नि बहावलाई बर्खायाममा पानीको बहाव बढ्दाखेरि पनि पानी चाहिँ जमिनको लेभलभन्दा बाहिर नजाओस्, वालहरू दायाँ बायाँ उठाउनु जरुरत छ र सुन्दर काठमाडौँ बनाउने हो भने यस्तै यस्तै कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ। यो एउटा राम्रो काम हो, तपाईँ पनि देख्न सक्छौँ। योभन्दा अगाडि चाहिँ म जाँदिनँ किनभने अगाडिको भिडियो बनिसकेको छ, त्यसैले यो चाहिँ पहिला बन्दै गरेको थियो, बनाए पनि मैले बन्दै गरेको बनाएको थिएँ, पूर्ण रूपमा सञ्चालनमा आएको थिएन। बन्दै गरेको भिडियो बनाएको हुनाले यो चाहिँ बनिसकेर पनि रुखपातहरू पनि बढिसकेको, यो झारपात पनि उम्रिसकेको, दुबोहरू पनि फैलिसकेको अवस्था रहेछ। त्यसैले मैले यहाँसम्म चाहिँ भिडियो बनाएँ र तपाईँ पनि देख्न सक्छ। हेर्नुहोस् त यस्तो सुन्दर ठाउँ, यो स्थानमा होटल रेस्टुरेन्टहरू पनि प्रशस्त रहेछ, तपाईँ पनि देख्न सक्छौँ। असाध्यै सुन्दर बजार बस्ती रहेको छ, तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्यहरू देखाउँदै म अगाडि बढ्छु। ल तपाईँ पनि देख्न सक्छौँ यो अगाडिको पार्क अझै झनै सुन्दर छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँबाट यसरी हामी अवलोकन गर्न सक्छौँ। तपाईँ पनि देख्न सक्छौँ यो सुन्दर पार्क अगाडिको यसरी अवलोकन भ्रमण गर्न सक्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी हामी अवलोकन गर्दै यहाँको सुन्दर बजार बस्तीहरू यसरी देखाउँदै वर्ल्ड हेरिटेज राष्ट्रिय सम्पदा विशिष्ट स्थानहरू हुँदै बग्दै आएको हुनाले यो नदीको महत्त्व आफ्नै स्थानमा छ। ल यसरी यो स्थान देखाउँदै, सुन्दर स्थान देखाउँदै तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र लाइक गर्नु नबिर्सिनु होला। नयाँ साथीहरू मैसँग जोडिनु होला र भोलि फेरि भेट्ने बाचा राख्दै अर्को भिडियोमा भोलि भेटौँला। हस् त, बाई बाई, नमस्कार। सबैको जय हो, सबैको शुभ दिन रहोस्।